यहाँ गहिरो छ, यहाँ गहिरो छ। ए, नलडेर है बुढा।
ट्राभल भन्ने बित्तिकै हाम्रो दिमागमा के आउँछ त? नयाँ ठाउँहरू घुम्नु, नयाँ ल्यान्डस्केपहरू हेर्नु, होइन, नयाँ नयाँ चिजहरूको अनुभूति गर्नु, त्यति नै होइन त? तर सधैँ त्यस्तो हुँदैन। कहिलेकाहीँ हामी आफूले आफूलाई प्रुभ गर्नको लागि ट्राभल गर्छौँ। ट्राभल जे जसरी पनि हुनसक्छ, ट्रेक, हाइक, राइड। ट्राभलिङ भन्ने बित्तिकै हामीले एउटा कल्पना गरेका हुन्छौँ, हामी यो ठाउँमा जान्छौँ, यो यो चिजहरू गर्छौँ र यस्तो यस्तो अनुभूतिहरू हामीले फिल गर्छौँ भनेर। तर त्योभन्दा पछाडिका अरू साइडहरू, ट्राभलिङको ती रिस्कहरू, एडभेन्चर, त्यो सबैसँग लड्नुपर्छ भन्ने चिज चाहिँ हामीले पक्कै पनि बिर्सिन्छौँ। जे सोचेर ट्राभल स्टार्ट गरेका थियौँ, ठ्याक्कै कहिलेकाहीँ त्यसको उल्टो भइदिन्छ र त्यो कन्डिसनमा ट्राभलिङ फनभन्दा ज्यादा चाहिँ च्यालेन्जिङ हुन्छ। र आजको हाम्रो यो दिन यस्तै यस्तै हुनेवाला छ।
Hello hello, good morning, good morning सबैलाई। आज डे 3 कागबेनीबाट होटलमा।
अहिले हामी छौँ होटलमा। कागबेनी र यहाँको मौसमको त कुरै नगर्नु, यति बवाल छ आजको मर्निङमा। पानी परेको छैन, तर यो मोमेन्टमा पानी परेको छैन भन्दैमा यति धेरै खुसी हुनुपर्ने आवश्यक चाहिँ पक्कै पनि छैन, किनकि यहाँभन्दा अगाडि राइड गर्नको लागि पानी नपरे पनि हिउँ पग्लेर जुन ग्लेसियरबाट आउने नदीहरू हुन्छ त्यसको सामना हामीले गर्नै पर्छ। जति ढिला गर्दै गयो, जति दिउँसो हुँदै गयो, ग्लेसियरबाट वाटर लेभलहरू बढ्छ र हामीलाई वाटर क्रसिङ गर्नको लागि एकदम गाह्रो हुन्छ।
हामी यहाँ बस्ने यो
होइन, हाम्रो डिरेक्टरै हाम्रो रोशन दाई हो नि, अनि डिरेक्टर।
फाइनल्ली कागबेनीलाई पनि यतै छोडेर हामी अब अगाडि बढ्यो है। हिजोसम्मको जुन राइड थियो नि हाम्रो, त्यो राइडको प्याटर्न, भ्लगको प्याटर्न अलिक डिफ्रेन्ट थियो है। अब आजदेखिको राइड भनेको चाहिँ अति नै धेरै डिसिप्लिनमा, अति धेरै सेफली अनि अति धेरै धेरै नै इन्जोय गर्छौँ हामीले है। अब यो मलाई चाहिँ यो बाइकलाई चाहिँ अलिक गाह्रो नपर्ला। अनि दाइहरूको दुईवटा बाइक छ, अलि माथि गएपछि चाहिँ अलि यो अफरोड भएको भएर चाहिँ गाह्रो पर्ला कि भन्ने कुरा हो, तर राम्रै छ अरे बाटो भन्ने सुने हो। लास्ट टाइम म गएको त धेरै भयो, अहिले त अब धेरै पछि जान लाग्यो यसरी राइडमा। लास्ट टाइम फर्स्टमा राइडमा गएको थिएँ, अनि त्यसपछि ट्रेकिङ रुटबाट गएको थिएँ क्या म। दुनियाँ अर्कै छ क्या यहाँनिर चाहिँ। अब यो ठाउँको लागि त केही शब्द नै छैन कि, अब यो त सुरुवात हो, माथि झन् राम्रो छ है। थोरै देखिरहेको छु अगाडि चाहिँ। यहाँतिर खाजा खानालाई क्याफेहरू कता छ? यता यहीँबाट जाने हो।
र फेरि हामी यो सुन्दर ठाउँ छुसाङ, यो ठाउँसम्म आइपुग्यौँ। हेर्नुहोस्, अब यहाँ त तपाईँहरूले आएपछि फर्स्टमा चाहिँ तपाईँहरूको इन्ट्री गर्नुपर्छ, लाइसेन्स नम्बरदेखि बाइक नम्बरदेखिबाट तपाईँहरू राइडर कहाँ हुनुहुन्छ होइन, तपाईँहरू कहाँको नागरिक हो, सबै चिज। यदि नेपालबाट नेपाली हुनुहुन्छ भने नेपाली, यदि बाहिरको हुनुहुन्छ भने बाहिरको होइन, त्यो सबै गर्नुपर्छ। र हाम्रो टी ब्रेक गर्ने टाइम पनि यहीँ थियो र यहीँ आयो। संयोगवश हामी टी ब्रेकको लागि जुन होटलमा बसेको थियौँ त्यो होटलमा चाहिँ हाम्रो आफ्नो एउटा भाइ यहीँ काम गर्नुहुँदो रहेछ। उहाँसँग भेट गरेर अति धेरै खुसी लाग्यो र हामीले यहाँ ब्रेकफास्ट सेकफास्ट गऱ्यौँ, रमाइलो गऱ्यौँ।
छुसाङ,
40-42 किलोमिटर त यहीँ पुग्दा हुन्छ के।
घामे।
यहाँ हो। बोर्डर भनेको हेर्नु त यहाँ छ।
अब हाम्रो राइड यहाँबाट अगाडि बढ्छ। स्टार्टिङमा त इजी अनि रमाइलै थियो, तर जति अल्टिट्युड गेन गर्न स्टार्ट गरियो हाम्रो राइडमा अनेकौँ कुराहरू फेस गर्नुपर्ने थियो र गरी पनि रहेको थियो।
बुढा अब जुत्ता भित्ला भनेर टेन्सन छ फेरि। ए बुढो, अगाडिको यो धौलागिरी चाहिँ यस्तो दामी कि होइन, यो धौलागिरी हो अगाडिको हेर्नु, बवाल छैन त गाइस।
पहाडहरू काटेर कस्तो सही बनाएको रहेछ अहिले त बाटो। पहिला चाहिँ बाटो यहाँ तलदेखिबाट यस्तो राउन्ड घुमेर जानु पर्थ्यो, अहिले चाहिँ यो पहाड नै काटेर अनि बवालै बनाएको रहेछ है बाटो त। यहाँ अगाडि एउटा गाउँ पनि छ। अब हामी आइपुग्यौँ चेले। यो चाहिँ चेले भन्ने ठाउँ हो। यहाँ पनि होटलहरू, लास्ट टाइम यहाँ आएर खाना खाएको थियौँ हामीले, यो अगाडिको होटलमा। सास नै रोकेर हेर्न मन छ के। यदि तपाईँहरूलाई आएर यहाँ आएर स्विमिङ गर्नु छ भने गर्दा हुन्छ, ढुक्क स्विमिङ पुल छ, नेचुरल स्विमिङ पुल होइन। अब यहाँ गएर म चट्ट स्विमिङ हानिदिन्छु। बवाल छ, तर त्यो देख्दा मात्रै यति हो नि, फेरि यस्तो गहिरो छ यो, फेरि यहाँ आएर झुक्केर पनि डाइभ नहान्नु होला सोल्टीहरू, किन भन्दा तपाईँहरूकोतिरको जस्तो स्विमिङ पुल होइन यो। देख्दा यतिदेखि पनि यहाँ लास्ट गहिरो छ।
लगभग 1 घन्टा 1.5 घन्टा जस्तोको राइड पछि यो ठाउँमा आइपुग्छौँ हामी। यो ठाउँ त अति धेरै क्रेजी। यो हेर्नुहोस्, माथि यो वाटरफल, तल यो स्विमिङ पुल। अब यो राइडमा म लगभग 3-4 किलोमिटर अगाडि। मलाई अब एउटा कुराले रोक्छ कि म यो राइडमा फर्स्ट हुन आएको हो त? यहाँ फर्स्ट सेकेन्ड थर्डको कुरा छ त छैन नि त। र म रोकिन्छु। लगभग 30 मिनटको पर्खाइपछि हाम्रो दाईहरूसँग भेट हुन्छ र केही समय हामी रेस्ट गरेर हामी यहाँबाट अगाडि बढ्छौँ। जुन दृश्य हामीले यहाँबाट देख्यौँ नि, सायद यो शब्दमा बयान गर्न पोसिबलै छैन। हामी नेपालको सुन्दर जिल्ला, हिमाली जिल्ला मुस्ताङको 4500 मिटर हाइटमा राइड गर्दै थियौँ। यहाँबाट पुरा साफ साफ अप्पर मुस्ताङ देखिएको थियो। लोमान्थाङ यहाँदेखिबाट यस्तो बवालदेखि आँखाले भ्याइन्जेलसम्म पहाड। यो दृश्य अति नै धेरै क्रिपी थियो।
ओइ भाइ, के छ तेरो खबर? ठिक छ? ल बस्दै गर है, बाई बाई। के हो त्यो त? ल ल ल ल ल, सही हो, सही हो, सही हो। You are ready. म त छ मिलाएर यो जता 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 हाले नि हुन्छ कि भाइ। म त यहाँबाट पनि झारिदिन्छु झर्नु त। झर्छ, ट्राई गर भाइ त। रोशन दाइ भिडियो खिच्नु है।
मैले आज यो त बुझेँ कि अप्पर मुस्ताङको लागि र मुस्ताङको लागि मान्छेहरू किन मरिमेट्छ, जस्ट अचिभमेन्टको लागि त पक्कै होइन। जबसम्म तपाईँ यहाँ हुनुहुन्छ आफ्ना सारा कम्फोर्टबाट चाहिँ बाहिर निस्केर हुन्छ नि, लाइक सानोभन्दा सानो चिजहरूको त्यो भ्यालु हुन्छ नि, तपाईँहरूले यहाँ आएर बुझ्नुहुन्छ कि तपाईँ आफ्नो कम्फर्ट जोन जस्तो घर, बेड, अफिसभन्दा र त्यो सहरभन्दा बाहिर यो ठाउँमा छुट्टै जिरहनु भएको छ। एउटा तपाईँको जीवनको त्यो चलनशील जीवनको एउटा पद्धति नै चेन्ज भएको छ। तपाईँ यहाँ आएर वास्तवमा जिउनु भएको छ। म तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु, यहाँसम्म बाइक यदि नआएको भए पनि मलाई कुनै टेन्सन हुनेवाला थिएन, किनकि यहाँ आउनुको लागि हामीले आफूले आफूलाई 100% दिएका थियौँ नि त। विगत 3 दिनदेखिबाट हामीले गरेको त्यो राइडमा कुनै कमी थिएन, त्यो 3 दिनको ट्रेकमा लाइक ट्राभलमा कुनै कमीहरू थिएन नि त। यदि तपाईँले आजभन्दा अगाडिका भिडियोहरू हेर्नु भएको छैन भने पहिले गएर त्यो भिडियोहरू हेर्नुहोला। हामी योभन्दा पनि एकदम रमाइलो गर्दै आएका छौँ र भिडियोहरू अति बवाल छ।
ए दाइ दाइ दाइ, भित्र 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 हो, उता उता उता। ए पक्नु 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 बुढा, के गरेर?
धक्का लाउनुपर्छ। त्यो त तान्छ तान्छ तान्छ।
अब हामी यो सुन्दर हिमाल पारीको देश मुस्ताङमा चहल पहल दिँदैछौँ। तपाईँहरूलाई थाहा नहोला, यहाँ विगत केही वर्ष अगाडिसम्म पनि राजा हुनुहुन्थ्यो।
फाइनली होटल आइदिएको। अब यहाँ होटल खोजिरहेको हो, बाइक यहाँ छ। हामी चाहिँ फाइनल्ली पोताला होटलमा चाहिँ खत्रै अप्पर मुस्ताङको सबभन्दा महँगो होटल फाइभ स्टार होटल बसेर टोपी त राम्रो लागेको छ त। हजुर। ए, भित्र त जान पाइँदैन, यो बन्द होला है। अनि ए हुन्छ, हस्। हामी चाहिँ रोयल प्यालेसमा छिर्दैछौँ। उहाँ सायद राजा रानी हुनुहुन्छ कि क्या हो, रानी हो क्या हो।
र उहाँको यो महल हामी घुम्दैछौँ र घुम्छौँ, एक्सप्लोर गर्छौँ, सबै तपाईँहरूलाई देखाउँछौँ। र भोलि यहाँबाट हामी 46 मिटर हाइटको त्यो राइड सबैभन्दा च्यालेन्जिङ राइड हुनेवाला छ। त्यसैले पहिलाको दुईवटा एपिसोडहरू हेर्नु भएको छैन भने अघि मैले भने लिङ्क राखिदिएको छु, गएर फर्स्टमा हेर्नुहोस्। अनि च्यानललाई सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस्, लाइक गर्नुहोस् होइन। अनि तपाईँले सक्दोभन्दा सक्दो यो च्यानल हुन्छ नि बुस्ट गराउनु पऱ्यो कि होइन भन्दै आजको यो एपिसोडलाई यहीँ सिद्धाउँछु। भोलि फेरि भेटौँला, फेरि नयाँ जोस नयाँ जाँगरको साथ तपाईँहरूसँग आउनेछु नेक्स्ट एपिसोडमा भन्दै सबैलाई bye bye, love you all, thank you for watching this video.